अब तपाईँले भन्नुभयो नि कि नेपालीहरू नेपाली नै भएर रहनुपर्छ, सकेसम्म पश्चिमी उनीहरूको पावर जे छ त्यो पनि आफूले पनि लिनुपर्छ, त्यसो गर्दा आफूसँग भएको पावरमा त्यो पावर पनि थपियो, घटनाहरूलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सजिलो हुन्छ।
हजुर। हजुर।
तर त्यो सोच्दैन नि यहाँबाट जाने मान्छेहरूले, जानु अघि त रुवावासी हुन्छ। तपाईँको उपन्यासमा पनि कहीँ त्यस्ता रुन्चेहरू होलान्, ठाउँको नाम नै एउटा रुन्चे चोक भनेर तपाईँले उपन्यासमा राख्नुभएको छ। त्यो रुनु त्यसो भए स्वाभाविक हो कि अस्वाभाविक, के हुन्छ त्यहाँ, कस्तो हुन्छ त्यो बताइदिनुहोस्।
त्यो पनि मेरो अध्ययन अनुसन्धानको क्रममा यथार्थ सिनलाई मैले पक्रिने प्रयास गरेको हुँ, तर सम्पूर्ण यथार्थलाई पक्रिन नसके पनि त्यो भोलि सकिनेछ, त्यो रुन्चे चोक पनि सकिनेछ। त्यो कारणले गर्दा मैले केही त्यो सिन चाहिँ
भनेको मान्छेहरू भइसक्नेछन् अनि रुन्चे चोकमा रुने कोही बाँकी रहने छैन।
बाँकी रहने छैनन्। त्यो हिसाबले मैले एउटा सिन चाहिँ सकेसम्म यहाँ राख्ने कोसिस गरेको छु। अब कस्तो रहन्छ भने त्यो रुवाई चाहिँ एक हिसाबले हेर्दा अन्यलको रुवाई हो, पुरै दुःखको मात्रै रुवाई हो पनि म भन्दिनँ, तर सुखकै रुवाई पनि म भन्दिनँ त्यसलाई। के के अद्भुत रुवाई त्यो, सायद नेपाली बिरलैले त्यसरी रोलान् कि त्यो एउटा विशिष्ट रुवाई हो, के हो यात्राको रुवाई हो त्यो।
अन्धकारतर्फको यात्रा के हुन्छ थाहा छैन।
जबकि यहाँ थुप्रै मान्छेहरू विदेश जाँदा रुन्छन्, ठुल्ठुला सम्भ्रान्त वर्गका, मध्यम वर्गका, निम्न वर्गका श्रम गर्न जाँदा पनि रुन्छन्, तर त्यो रुवाई र यो रुवाईमा धेरै फरक छ। त्यो विशिष्ट रुवाई हो, त्यस कारणले मैले यसलाई अलिक बढी हाइलाइट गरेको छु।
कसरी चित्रण गर्नुभयो अलिकति सुनाइदिनुहोस्।
बिहान सबेरै शिविर नै थर्किने गरी मानिस रोएको आवाजले उनीहरू बिल्झिए। बाँसको खाटमा सुतेकी मेघमको शरीर बेसमारी दुखिरहेको थियो। अग्ली अमेरिकी केटीका लागि ती शिविरमा का बाँसका खाट छोटा थिए। प्रतीक्षाका लागि त्यो कुनै समस्याको विषय थिएन। शौचालयको बारदेखि ढोकासम्म सबै बाँसकै। बाँस र शरणार्थी जीवन संस्कारका बीचको सम्बन्ध देखेर मेघम चकित परिन्। के गर्नु बाबै, हामी त बाँसै खाने, बाँसै ओढ्ने, बाँसै ओछ्याउने, बाँसै बेर्ने, बाँसैले घेर्ने, बाँसै बेचेर बाँच्छौँ। मरेपछि पनि बाँसैमाथि सुतेर जान्छौँ। हामीलाई त बाँससँग बानी परिसक्यो। यसरी शिविरको कथालाई मैले जोडेको छु। अनि जब उनीहरू शरणार्थी शिविरबाट लास्ट अन्तिम बिदाई गरेर जहाँ आइओएमको बस चढ्ने पोइन्टमा पुग्छन्, त्यो बेलामा एउटा मान्छेले भन्छ, ल है गाई जाऊ गाई खाने देश, आफू मात्र सम्झिने त्यो सहर। एउटा केटाले आफ्नी केटी साथीलाई यी शब्दले अन्तिम बिदाई गर्यो। केटी झन् डाको छडेर रुन थालिन्। ऊ पनि रोयो, अन्य पनि रोए। आइओएमको बस स्टपसम्म आइपुग्दा सबैजना रोइरहेका थिए। यता भ्वाक्क पादेको सुन्दा उता सुन्दै सुक्दै सुत्न बानी परेकाहरू अमेरिकामा के टिक्न सक्ला र खै अन्तरे बा आफन्तजनसँग गफिँदै थिए। एउटा छाप्रामा आगो सल्कँदा 700 छाप्रा जल्ने गरी गुजुमुच्च जङ्गल छेउ एकै ठाउँमा बसेका यी शरणार्थी अब अमेरिका र अन्य पश्चिमाको गगनचुम्बी कङ्क्रिट जङ्गलतिर जाँदै थिए तित्तर बित्तर बनेर। आफन्तजन कामका खातिर को कता पुग्ने हो अत्तोपत्तो थिएन। आफन्तकै भेटघाट अनिश्चित थियो। रुँदै पुनर्वास रोज्नुको विकल्प थिएन।
भनेपछि यसरी रोएर बिदा गर्नेहरू एक थरी छन्, अर्को थरी यसरी जाने कुरा रुँदै जानुभन्दा त नजानु नै बेस भनेर आफ्नै परिवारका मान्छेलाई पनि अब जान्छस् भने जा, म चाहिँ जा भन्न सक्दिनँ भन्ने भावना राख्नेहरू पनि त्यहाँ छन्। जान मन गएको हेर्न मन नपराउने पनि त्यहाँ छन्।
अब यो चाहिँ मलाई के लाग्छ भने पुस्तान्तरणका कुराहरू थुप्रै जटिल केस्रा केस्राबाट केलाएर हेर्नुपर्ने विषय हुन्।
त्यहाँ एउटा त्यो दाइ पात्र छ नि, त्यो दाइ पात्रको
कुरा र मेरा ती पात्रहरूले नै यो कुरालाई धेरै हदसम्म एड्रेस गर्न खोज्छन्।
अब ठ्याक्कै 11 बज्यो, एक दुई मिनट पछाडि।
अब के चाहिँ देखिन्छ भने अहिले यो उपभोक्तावादी संसार हो, मानिस धेरै हदसम्म उपभोक्तावादी भइसके। नहौँ भने पनि यो पुँजीवादी उपभोक्तावादी हैकमले संसारभरि प्रभाव पारिसक्यो, हाम्रा युवाहरूलाई पनि पारे, तर सबैलाई त पारेन। त्यो हिसाबले हेर्दाखेरि ती प्रभाव नपार्नेहरूलाई होइन, ती प्रभाव नपार्नेहरूलाई चाहिँ कुनै हालतमा यो जानु हुँदैन भन्ने लाग्छ। त्यस कारणले मैले यसलाई एउटा क्लाइमेक्सको रूपमा पनि राखेको छु, एउटा क्लाइमेक्सको रूपमा राखेको छु। म केही समय हजुरको लिन्छु यसमा।
यो र अनि त्यो उड्नु अघिको उसको अन्तर्द्वन्द्व छ नि अलिकति।
त्यति गरेर 1 मिनट जति भयो।
सल्लाह।
त्यहाँ पजमा छ।
अनि ठिकै छ, काट्न मिल्छ।
यहाँनिर मेरो मुख्य पात्रको एकजना सम्माननीय लेखक दाजु हुनुहुन्छ। उहाँको अगाडि मेरो मुख्य पात्र गएर लास्टमा अनुमति लिन जानुहुन्छ, म तेस्रो देश जाँदैछु भनेर। दाजु छक्क पर्नुहुन्छ र भन्नुहुन्छ दाजुले, हेर भाइ, म बाघ नभए पनि चितुवा चाहिँ पक्कै हुँ, तैँले मेरो अगाडि यस्तो कुरा गर्ने आँट कसरी गरिस्? यत्रो पढे लेखेको मान्छे त आफै आत्मपराजय र पलायनको बाटो रोज्न तँलाई लाज लाग्दैन? तर यो कुरालाई मात्रै मैले हाइलाइट गर्न खोजेको होइन। त्यसपछि दाजु अझै चर्केर बोल्दै हुनुहुन्छ, कति सजिलै फसायो है हामीलाई, भुटानले मरे नि लाँदैन, भारतले पनि त्यो चाहँदैन, नेपाल बोल्दै बोल्दैन, बोल्नै सक्दैन भन्दै शरणार्थीको स्वदेश फिर्तीको सपनालाई स्वाहा पारिदियो। यदि नेपाल शक्तिशाली सक्षम देश भएको भए के भुटानले 1 लाखभन्दा बढी नेपाली भाषीलाई यसरी दमन गर्न सक्थ्यो? के अमेरिकाले एकजना मात्र आफ्ना नागरिकलाई अर्काले दमन गरेको हेरिबस्न सक्छ? प्रजातन्त्र र मानव अधिकारको वकालत गर्ने अमेरिकाले शरणार्थीलाई स्वदेश फिर्ती गर्न किन पहल नगर्ने, किन पुनर्वासको पहल गर्ने?
यसो भन्छ दाइले, त्यसो भन्छ। र पनि त्यो पात्रको भाव, अब ऊ त बिदाई हुन गएको छ, बिदा माग्न दाजुसँग, र बिदा हुनु अघि को उसको दाजु मात्र नभएर धेरै चिजको बिछोड उसले बेहोर्नुपर्छ नि।
हजुर।
उसको जानु अघिको, जान्छ जाँदैन त्यो मलाई थाहा छैन, त्यो उपन्यासले भन्ला।
हजुर, हजुर, हजुर,
उसले जाने अवस्था जब सिर्जना हुन्छ उसको मनको अन्तर्द्वन्द्व चाहिँ के हुन्छ, केही त्यस्तो छ तपाईँसँग त्यहाँ उपन्यासले केही देखाउँछ?
निश्चित देखाउँछ। अब ऊ अमेरिका अथवा तेस्रो देश जाँदा अत्यन्त खुसी पनि छैन, नजाँदैखेरि अत्यन्त खुसी पनि छैन। अब खाए खा नखाए घिच भन्ने एउटा बाध्यताको अगाडि, विकल्पहीन विकल्पको अगाडि ऊ पनि लाचार छ, जसरी लाखौँ हजारौँ लाचार छन्।
त्यसो भए जाने र नजाने बिचको अन्तर्द्वन्द्व शरणार्थीहरूको कसरी प्रकट हुन्छ पात्र त्यहाँ देखाइदिन्छु।
अब मेरो मुख्य पात्र आफै पनि पुरा 100% तेस्रो देश जानु नै सही हो भन्दैन, भन्नै सक्दैन ऊ। ऊ अलि बढी भावुक खालको छ, अन्तर्मुखी खालको छ, किनभने बाध्यतावश उसलाई त्यस्तो बनायो परिस्थितिले। त्यस क्रममा उसले धेरै सोच्यो तेस्रो देश जानु ठिक बेठिक। त्यो क्रममा दाजुसँग पनि उसले सल्लाह गर्यो, जो दाजु उसले आफ्नो बुवालाई जत्तिकै सम्मान गर्नुहुन्छ, जसको बौद्धिक एउटा चाहिँ यात्रामा धेरै सहयोग गर्नुभएको दाजु छ। र दाजु कहाँ गएर अनुमति माग्दा दाजुले भन्नुहुन्छ, त तेस्रो देशमै बढी खुसी हुन्छस् त? भाइले भन्छ, म न त नेपाल, न त भुटान, न त अमेरिकामै खुसी हुनेछु। आफ्नो पराजयको पीडा भनेको यही त हो। भाइले भन्छन्, यो पीडाको ओखती कुण्ठा वा आत्महत्या होइन दाजु, त्यसको ओखती के त? आत्मपराजयको पीडा सिर्जनाको स्रोत पनि हो। त्यसो हो भने म तँलाई आशीर्वाद दिन्छु। कसरी दाजु? उसको आशावादी आँखा दाजुतिर उठ्यो। दाजुको आँखाले पनि एकैछिन भावुक भएर उसलाई हेरिरह्यो। मलिन स्वरमा भावुक भएर दाजुले भन्यो, तँलाई म तेस्रो देश नजा भन्दिनँ, तँलाई तेस्रो देश जा त झन् म भन्दै भन्दिनँ, तँलाई यति चाहिँ भन्छु, त जहाँ गएर जसरी जे काम गर्छस् गर, तर नेपाली मन र नेपालीपनलाई कहिले माया नमारेस्।
अच्छा, बस।
बस।
अब ऊ तेस्रो देश जान्छ जाँदैन त्यसको लागि उपन्यास पढ्नु पर्यो। उपन्यास कहिले आउँछ?
उपन्यास आयो, अब केही दिनभित्र, 1-2 दिनभित्रै बजारमा आयो।
आयो। शुभकामना छ तपाईँको उपन्यास धेरै पढियोस्, यसको प्रभाव त्यही अनुसारको होस्।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, जसले मलाई यो अवसर दिनुभयो।
धन्यवाद तारालालजी।
धन्यवाद।
आदरणीय दर्शक, उहाँको यो भावना र हाम्रो यो प्रस्तुतिको सम्मिलन सम्भवतः तपाईँको मनको भावना हुनसक्छ। यसले भुटानी शरणार्थी समस्या, भुटानी राजनीति, भुटानी मानवाधिकार आन्दोलन, नेपालको प्रजातन्त्र, लोकतन्त्र र नेपालको मानवाधिकार आन्दोलन लगायतका विषय र नेपाली मन र नेपालीपनको भावना प्रस्तुत गर्न पक्कै सक्यो होला। तपाईँहरूले यसलाई त्यसरी नै बुझिदिनु हुने नै छ भन्दै भुटान समाचार सेवाको यो भिडियो अन्तर्वार्ताबाट म पनि बिदा हुन्छु। नमस्कार।